दर्शकवृन्द नमस्कार, म सुभाष साम्पाङ राई। मेरो पुर्खौली गाउँ रवि साबिक खेसाङखोपा, रवि 4 खेसाङखोपा। र मैले अहिले भर्खरै एउटा जानकारी पाएँ कि रवि बजारमै रहेको, रवि बजार 5 नम्बर पर्थ्यो साबिक बजारमा रहेको स्वर्गपुरी धाम, जो कि पचपन्नाचार्यले चाहिँ त्यो स्थापना गर्नुभएको मन्दिरमा चाहिँ अब पचपन्नाचार्यको चाहिँ मूर्ति बन्दैछ भन्ने समाचार मैले भर्खरै मात्रै थाहा पाएँ। र त्यो मूर्ति स्थापना गर्नको निमित्त चाहिँ धरानका रोजन राई मैले जहाँसम्म लाग्छ यो मूर्तिकार हुनुहुन्छ जस्तो मलाई लागेको छ। र जे होस् उहाँले रविमा रहेको स्वर्गपुरी धाममा पचपन्नाचार्यको, डाक्टर स्वामी प्रपन्नाचार्यको शालिग बनाउँदैछ, जसको कुल लागत 9 लाख भन्ने कुरा मैले सुने। र त्यस मार्फतको आज मैले समाचार पाए अनुसारको यो जस मूर्ति निर्माण समितिमा मेरो कोपा माइलाको छोरी ज्वाइँ कान्छा फुपाजु हुनुहुन्छ रबिन राङकासु राई, हाम्रो ओर्गेनको चाहिँ कान्छा काका, उहाँको हातबाट आज 1,05,000 धरानका मूर्तिकार रबिन राईलाई हस्तान्तरण गर्नुभएको छ। र यो चैत, यो 82 सालको चैत मसान्तसम्ममा चाहिँ रविमा रहेको स्वर्गपुरी मन्दिरमा डाक्टर स्वामी प्रपन्नाचार्यको मूर्ति बन्छ। त्यो मन्दिर पनि उहाँले नै स्थापना गर्नुभएको, विभिन्न सहयोगदाताहरूलाई सहयोग मागेर, जस्तो यो मधेसभरि पनि यता हाम्रोतिर पनि त्यतिखेर त्यो स्वर्गपुरी मन्दिर बन्दाखेरि मेरो बुवाले नै अब दुईटा चौकोट, ढोकाको चौकोट हो त्यस्तो दिनुभएको थियो। अरू लगायत यता मधेस पहाड सबैतिरबाट उहाँले गएर त्यो मन्दिर स्थापना गर्नुभएको हो। अब त्यो मन्दिरमा चाहिँ अब डाक्टर स्वामी प्रपन्नाचार्यको मूर्ति बन्दैछ भनेपछि मलाई पनि धेरै खुसी लाग्यो र मैले यो भिडियो तपाईँहरू सामु ल्याएँ, एउटा प्रचार पनि हो। तपाईँहरूले पनि आफ्नो तर्फबाट मूर्ति निर्माण समितिलाई आर्थिक, भौतिक, मानसिक रूपमा सहयोग गर्नुहोस्। जसको चाहिँ अब निर्माण समितिको अध्यक्ष हाम्रो रबिन पुसै हुनुहुँदो रहेछ, मैले पनि भर्खरै जानकारी पाएँ। जस धरानको रबिन राईले चाहिँ सम्पूर्ण जिम्मेवारी लिनुभएको रहेछ, बनाउने, रेखदेख गर्ने, अब कहाँ मूर्ति बनाएर चाहिँ त्यहाँसम्म ल्याउने, ढुवानी आदि सम्पूर्ण जिम्मा उहाँले लिनुभएको रहेछ। मूर्ति निर्माण समितिको तर्फबाट चाहिँ लगानी गर्नु पर्यो। रबिन राईले भन्नुभयो अनुसारको 9 लाख। हस् त दर्शक, यो समाचार देख्नु बित्तिकै मलाई खुसी लाग्यो र मैले यहाँहरूसम्म सम्पूर्णलाई सेयर गर्नु चाहेँ। म सुभाष साम्पाङ राई, मेरो फेसबुक यो sitapuri.com follow गर्नुहोस् यस्तै यस्तै भिडियोहरू हेर्नुको लागि, र मेरो युट्युब च्यानल आयु अनलाइन युट्युब च्यानल र मेरो personal blog channel Suwas Sampang blog छ युट्युब च्यानल, त्यो पनि हेरिदिने गर्नुहोला भन्दै शुभरात्रि।